यो पर्व सुधार राष्ट्रिय कार्यदलको प्रतिवेदन कार्यान्वयनका लागि श्रावणी मन्वन्तरको विजयादशमीको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम हाम्रो यो 2082 अहिले सञ्चालन भइरहेको छ। हामी यो अरू पात्रहरूले दिइराखेको चाहिँ दसैँ विजयादशमीभन्दा एक महिना अगाडि यो विजयादशमी मनाउन गइरहेका छौँ र वास्तविक यो माइकले अलि राम्रो काम गरेन, मैले चाहिँ अब मुखले नै भन्ने कोसिस गरेँ। वास्तविक दसैँ भनेको आजको दसैँ हो र अनि त्यो अर्को दसैँ भनेको हामीले भ्रममा मानिराखेको दसैँ हो भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ। यो पर्व सुधारले त्यही भनेको छ। त्यसो भएको कारणले यो वास्तविक दसैँको दिन हामी यहाँ उपस्थित हुन पाएको कारणले आजको यो विजयादशमीको अवसरमा यहाँ उपस्थित र आज उपस्थित हुन नसक्नु भए तापनि सबैमा यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। मलाई यहाँ कविता वाचनको निमित्त मात्रै, प्रयोजनका लागि मात्रै यहाँ उपस्थित गराइएको हुनाले म कविता वाचनतिर नै गएँ। यहाँ हाम्रो अतिथिको उपस्थिति हुन पनि बाँकी नै छ। यो म के आग्रह गर्छु भने हाम्रो यो पर्व सुधार सम्बन्धमा चाहिँ एउटा शुभ मुहुर्त भन्ने पत्रिका हाम्रो मुखपत्रको रूपमा प्रकाशन हुने गर्छ, निरन्तर प्रकाशन भइरहेको छ। यो निरन्तर भन्नाले समसामयिक रूपमा प्रकाशन हुने गर्छ। त्यो समसामयिक रूपमा प्रकाशन हुनेमा चाहिँ हरेक यो पाठहरूमा चाहिँ के भनिएको छ भने यो यति यति कारणले चाहिँ हामीहरूले दसैँलाई चाहिँ एक महिना अगाडि सार्न आवश्यक छ र यसरी हामी सार्दैछौँ भन्ने कुरा छ। र जुन अगाडिकै यो प्रतिवेदनले नै हामीले चाहिँ जानकारी गराएको छ, तैपनि हामी भ्रममा रहिरहेको हुनाले अझै पनि अब दोस्रो महिनामा आउने दसैँ चाहिँ मनाउने गरिरहेका छौँ। त्यसैले त्यसै सन्दर्भमा मेरो एउटा चाहिँ यो शुभ मुहुर्तमा नै प्रकाशित कविता हो, त्यसलाई चाहिँ म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। मान्दा सधैँ हर्षित भई अपार, कृष्णाष्टमी तीज दसैँ तिहार, खुसी हुँदै भो नगरौँ कि गर्व, बेमौसमी छन् सब चाड पर्व। यी पालुवा फागुनमै पलाए र चैत्रमा फुलहरू फुलाए, भो चैतमा रात दिवा समान, वैशाखमा छैन बसन्त भान। गर्मी छ चर्को अझ घाम उस्तै, वैशाखको मास छ ग्रीष्म जस्तै। छ जेठमा नै अति सूक्ष्म रात, लामो दिवा पर्छ असार सात। आषाढ वर्षिन्छ र चल्छ बाढी, वर्षा कुद्यो श्रावणको अगाडि। के दोष तारा रविचन्द्रलाई, के भन्नु वर्षा ऋतु भाद्रलाई। असोजभित्रै शतपत्रिका त्यो, फुलेर ओइली किन सुक्न थाल्यो। पञ्चाङ्ग हाम्रो कि त ठिक छैन, कि यो शरद कार्तिकमा हुँदैन। कार्तिक लाग्दै किन धान पाक्छ, मङ्सिरमा नै किन शीत जाग्छ। पात्रो नमिल्ने खुद देखियो त, हेमन्तको मूल्य कहाँ गयो त। यथार्थ के हो कुन लामो रात, जवाफमा मिल्दछ पौष सात। त्यो रातको ठ्याक्क बिहानदेखि हिँड्छन् रवि उत्तर पन्थ टेकी। हामी माघदेखि बल्ल रवि उत्तरतिर लाग्छन् भनिन्छ, तर पुसको 7 गतेबाट नै रवि उत्तरतिरको बाटो लागिसकेका हुन्छन्। सम्बन्ध मिल्दो ऋतुमास छैन, नक्षत्र सङ्क्रान्ति र माघ महिना। आदित्य हुन्छन् जहिले उदित्य, निर्वस्त्र लाग्छन् वनै प्रत्यक्ष। र माघभित्रै शिशिरै सकिन्छ, यो सृष्टि आफ्नै गतिमा बहन्छ। पञ्चाङ्गका राशि नक्षत्र छाडी, दौडेर लागे ऋतु चाहिँ अगाडि। ग्रहादिको गोचरमा मुहुर्त, लग्नादिको पास छ चक्रभित्र। ब्रह्माण्डको पिण्ड विधान भन्दा पृथक भयो हाल हिसाब गन्दा। आषाढको 8 गते बिहानै आदित्यले दक्षिण मार्ग छाने। आषाढको अन्तिम आसपास गर्दाको नै कार्य र यज्ञ खास। पञ्चाङ्ग पढ्छन् र पुरेत भन्छन्, श्री सूर्य आजै तक उत्तरै छन्। असार 7 गतेबाट सूर्य उत्तरतिर लागिसके अथवा दक्षिणतिर लागिसके, तर असारको अन्तिममा सम्म पनि सूर्य उत्तरतिरै छन् भनेर चाहिँ पण्डितहरूले भन्ने गर्छन्। त्यसैको सन्दर्भमा यो कुरा भनिएको हो। श्राद्धादिका यी शुभ कार्य जे छन्, यस्तो प्रथाले अपवित्र बन्छन्। नक्षत्र राशि ऋतु पर्व बेला, सुधार्नलाई नगरौँ अबेला। यति भन्दै मैले यो कविता अन्त गरेँ।